ओली सरकारलाई बालेनको जवाफ, सुशासनका लागि जो सुकैसँग लड्न तयार छु। 2.5 महिनादेखि प्रशासकीय अधिकृत पठाउन गरिरहेको आग्रह अटेर गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सरकार विरुद्ध आक्रोशित भएका छन्। सोमबार फेसबुकमा एक लामो स्ट्याटस लेख्दै मेयर शाहले अहिलेको सरकारले काठमाडौँ महानगर विरुद्ध देखाएको रवैया विरुद्ध आफू लडेरै छाड्ने उल्लेख गरेका छन्। महानगरमा प्रशासकीय अधिकृत नपठाइएको विषयमा सरकारले अनर्गल प्रचार गरेको भन्दै मेयर शाहले यो विषय सुशासन र भ्रष्टाचारको विरुद्धमा रहेको भन्दै यसका लागि जो कसैसँग लड्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न शङ्कास्पद ढिलाइ। जिल्ला प्रहरी कार्यालय पर्साले रवि लामिछाने जोडिएको सानो पाइला सहकारी प्रकरणमा अनुसन्धान सकिए पनि प्रतिवेदन बुझाउन शङ्कास्पद ढिलाइ गरेको छ। लामिछानेलाई वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी प्रकरणमा मङ्सिर 24 गते हतार हतार पोखराबाट काठमाडौँ हुँदै पर्सा पुर्याएर बयान लिएको थियो। एकै दिनमा बयान सकिएका लामिछाने विरुद्धको अनुसन्धान 3 साता अघि नै सकिएको पर्सा प्रहरी स्रोतले जनाएको छ। सँगै अनुसन्धान थालिएका जिल्लामा लामिछाने धरौटीमा छुटेपछि गृह मन्त्रालयकै निर्देशनमा पर्सामा मुद्दा दर्ता गराउन रोकिएको स्रोतको दावी छ। स्रोतका अनुसार अहिले नै जिल्ला सरकारी वकिललाई प्रतिवेदन बुझाएर अदालतमा मुद्दा दर्ता गर्दा रवि लामिछानेलाई राहत हुन सक्ने र राजनीतिमा फेरि सक्रिय हुने देखिएकाले प्रहरी प्रधान कार्यालयसहित गृह मन्त्रालयकै निर्देशनमा फाइल रोकिएको हो। तर पर्सा प्रहरीले भने लामिछानेमाथिको अनुसन्धान अझै नसकिएको बताउँदै आएको छ। पर्सा प्रहरीका प्रवक्ता एवं डीएसपी किशोर लम्सालले अझै केही अध्ययनहरू बाँकी रहेकाले प्रतिवेदन बुझाउन समय लागेको बताए। कुलमानलाई सरकारले दियो 0 नम्बर। सरकारले कुलमान घिसिङको कामलाई 0 अङ्क दिएको छ। कुनै हालतमा पनि कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन लागेको ऊर्जा मन्त्रालयले घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको हो। घिसिङले समयमा आफ्नो कार्य सम्पादन विवरण नबुझाएको भन्दै उनलाई आर्थिक वर्ष 2080-81 गरेको कार्य सम्पादनका लागि 0 नम्बर दिएको मन्त्रालय स्रोतले पुष्टि गरेको छ। कुलमानले आफूलाई 98 अङ्कसहित मन्त्रालयमा कार्य सम्पादन विवरण बुझाएका थिए। कुनै पनि हालतमा कुलमानलाई हटाएरै छाड्ने तयारीमा लागेका ऊर्जा मन्त्री दीपक खड्काले तेस्रो पटक स्पष्टीकरण सोधिसकेका छन्। ऊर्जा मन्त्रालयले आफूलाई हटाउन नमिल्ने कुलमानको जवाफपछि फेरि मन्त्री परिषदबाटै स्पष्टीकरण सोधेर हटाउने तयारी गरिएको स्रोतले जनाएको छ। समाजवादी विद्यार्थी युनियनले तोडफोड गर्यो भैरहवा बहुमुखी क्याम्पस। रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनावलाई लिएर विद्यार्थीहरूले तोडफोड गरेका छन्। चैत 5 गते हुने निर्वाचनका लागि सोमबार संगठन दर्ता गर्ने तालिका तोकिएको थियो। सो क्रममा समाजवादी विद्यार्थी युनियनका इकाइ इन्चार्ज इरफान अली लगायत विद्यार्थी नेताहरूले निर्वाचन तालिका अनुसार संगठन दर्ता नगर्न भन्दै क्याम्पसमा होहल्ला सुरु गरेका थिए। त्यसपछि उनीहरूले क्याम्पसको हलमा तोडफोड गरेका हुन्। विद्यार्थीहरूको तोडफोडले क्याम्पसमा कुर्सीहरू भाँचिएका छन् भने क्याम्पस प्राङ्गणमा टायर बालेर समेत विरोध प्रदर्शन गरिएको छ। सो क्याम्पसमा समाजवादी विद्यार्थी युनियन, समाजवादी विद्यार्थी युनियन नेपाल, जनमत विद्यार्थी सङ्घ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी युनियन र स्वतन्त्र मधेस विद्यार्थी युनियनले विभिन्न माग राख्दै आइतबार नै क्याम्पसमा रहेको निर्वाचन आयोगको कार्यकक्षमा तालाबन्दी गरेका थिए। पठाओ इनड्राइभ चलाउन अब छुट्टै लाइसेन्स चाहिने। सरकारले अब पठाओ तथा इनड्राइभ लगायतका राइड सेयरिङमा आबद्ध चालकहरूका लागि छुट्टै लाइसेन्स दिने भएको छ। सवारी तथा यातायात ऐन 2049लाई संशोधन गरेर व्यक्तिगत र व्यावसायिक गरी दुई प्रकारका लाइसेन्स जारी गर्ने तयारी गरिरहेको हो। यो व्यवस्था लागू भएपछि व्यक्तिगत लाइसेन्स वाहकले व्यावसायिक रूपमा यात्रु बोक्न पाउने छैनन्। अर्थात् सार्वजनिक बस, स्कुल बस, पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ एपका चालकहरूले छुट्टै व्यावसायिक लाइसेन्स लिनुपर्नेछ। व्यावसायिक लाइसेन्स दिन केही मापदण्डहरू बनाइने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले जनाएको छ। कहिले पाउला काठमाडौँले प्रमुख प्रशासकीय अधिकृत? काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन अझै समय लाग्ने देखिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतमाथि गरेको अनुसन्धान प्रतिवेदन सार्वजनिक भएपछि मात्रै प्रमुख प्रशासकीय अधिकृत पठाउने बताएका छन्। महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न समिति बनाएको तर प्रतिवेदन सार्वजनिक नगरेका कारण तत्काल प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकिने बताएका हुन्। गुरागाईमाथि छानबिन गर्न पूर्व सचिव शङ्कर प्रसाद पाण्डे नेतृत्वमा समिति गठन गरेको तर प्रतिवेदन सार्वजनिक नगर्दा के भएको हो भन्ने अन्यल रहेको मन्त्री गुप्ताले बताए। एउटा प्रमुख प्रशासकीय अधिकृत हुँदाहुँदै अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन नमिल्ने मन्त्रीको भनाइ छ। मन्त्री गुप्ताले काठमाडौँ महानगरमा मात्र नभएर देशका विभिन्न पालिकामा प्रमुख प्रशासकीय अधिकृत नरहेको र सो पालिकामा पनि छिट्टै प्रमुख प्रशासकीय अधिकृत पठाउने बताए। उनका अनुसार रिक्त स्थानमा खटाउन थप 38 जना सहसचिव आवश्यक छ। काठमाडौँ महानगरले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गरेको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि भइरहेको छानबिनबारे स्पष्ट खुलाउन भन्दै पत्राचार गरेको छ।
महानगरलाई फागुन 15 गते एक पत्र पठाउँदै मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भइरहेको छानबिनको स्थिति स्पष्ट खुलाउन भनेको हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम कारबाही प्रभावित भएको भन्दै महानगरले कर्मचारी पठाइदिन अनुरोध गर्दै मन्त्रालयलाई पत्र लेखेको थियो। सो पत्र उप स्पष्ट खुलाएर पठाउन महानगरलाई मन्त्रालयले पत्राचार गरेको हो। बबरमहलको फुटपाथको बिजोक। काठमाडौँको बबरमहल क्षेत्रमा रहेका बिजुलीका तार भूमिगतका साथै फुटपाथ मर्मत र विस्तारको काम अहिले रोकिएको छ। फुटपाथ सुधारका लागि पुरानो संरचना भत्काइयो, तर निर्माण कार्य महिनौदेखि अलपत्र छाडिएको छ। सो फुटपाथको बीचबीचमा खाल्डो खनेर अलपत्र छोडिएको छ, जसका कारण रातिको समयमा यात्रा गर्नेहरू सो खाडलमा फस्ने जोखिम उच्च छ। नेपाल विद्युत प्राधिकरणले बबरमहल क्षेत्रमा भूमिगत तार बिछ्याउने काम गरिरहेको छ। यो काम अत्यावश्यक भए पनि निर्माणका क्रममा हुने ढिलाइले सडक सुधारका अन्य कामलाई समेत प्रभावित पारेको छ। जबसम्म भूमिगत प्रसारण लाइनको काम सम्पन्न हुँदैन तबसम्म फुटपाथ निर्माणले गति लिन नसक्ने देखिन्छ। मनोकामना दर्शन गरी फर्किएका यात्रु बोकेको माइक्रोबस दुर्घटना। गोर्खामा मनोकामना दर्शन गरी फर्किएका यात्रु बोकेको माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। अनटेस्ट लेखिएको विद्युतीय माइक्रोबस शहीद लखन गाउँपालिका 3 स्थित कान्टारामा सोमबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा परेर मृत्यु हुनेमा चितवन जिल्ला खैरहनी गाउँपालिका 2 टाँडी पर्सा घर भएका 37 वर्षीय पदमबहादुर दर्जी रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। कच्ची सडकबाट माइक्रो करिब 15 मिटर तल खोचमा खसेको थियो। घाइतेहरूको आबुखैरेनी अस्पतालमा उपचार भइरहेको छ। घटनाका सम्बन्धमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएकी छिन्। सोमबार काठमाडौँमा पत्रकार गणेश पाण्डेद्वारा सम्पादित केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन ओलीले खेलेको भूमिकाको सराहना गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन थप योगदान गर्ने विश्वास समेत व्यक्त गरेकी हुन्। उनले एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले खेलेको भूमिकाको स्मरण गरिन्। राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने उनले बताइन्। भण्डारीले बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना परिघटनाले विचलित तुल्याउन नसक्ने उल्लेख गरिन्। अब नयाँ बस पार्कका सबै काउन्टर अनलाइन। देशभरका सार्वजनिक सवारी साधन आवत जावत गर्ने गोङ्गोबी स्थित नयाँ बस पार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीबाट बसको टिकट काट्न सुरु गरिएको छ। नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढङ्गले सेवा प्रवाह गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरलाई अनलाइनबाट टिकट काट्न सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर लोत्से बहुद्देशीय प्रणालीले सञ्चालन गरेको नयाँ बस पार्कमा यातायात व्यवसायीको सहकार्यमा बस पार्कमा टिकट काउन्टरलाई अनलाइन प्रणालीमा लगिएको हो। फतेपुरमा बस्ती पस्यो बाघ। सप्तरीको सप्तकोशी नगरपालिका 1 फतेपुरको खोरिया टोलमा सोमबार बिहान बाघ पसेको छ। बाघको आक्रमणबाट स्थानीय 43 वर्षका कृष्ण विष्ट र 55 वर्षका गणेश खत्री घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। स्थानीय रामानन्द चौधरीले बाघ बस्तीमा घुमिरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनका अनुसार आज बिहान 7 बजेतिरबाटै बाघ बस्तीमा देखिएको हो। सप्तरी प्रहरीका अनुसार कोशीटप्पु वन्यजन्तु आरक्षक तर्फबाट बाघ बस्तीमा पसेको हो। आरक्षकको टोली र सुरक्षाकर्मीले बाघलाई जङ्गल फर्काउने प्रयास गरिरहेका छन्। भारतीय दुधका कारण नेपाली किसान मर्कामा। भारतबाट आयात हुने दुधका कारण नेपाली किसानले सरकारले तोकेको दुधको मूल्य समेत पाउन छोडेका छन्। भारतीय सीमा क्षेत्रबाट दुग्धजन्य पदार्थ आएपछि नेपालमा उत्पादित दुधले बजारसँगै मूल्य पाउन नसकेको चितवनका किसानले गुनासो गरेका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले राज्यले 4 फ्याट र 8 एसएनएफ भएको दुधलाई कार्यालय सञ्चालन मूल्य बाहेक रु 65 रुपैयाँ प्रति लिटर तोकेकोमा उनीहरूले यस मूल्यमा रु 3 कम गरेर लैजाने गरेको जानकारी दिए। दुधको आयात नरोकिँदा उनीहरूले दुध नलैजाने धम्की दिँदै मूल्य घटाउने गरेको उनी बताउँछन्। अहिले दुध र दुधजन्य पदार्थ आयात हुँदा सस्तोमा पाउने भएकाले नेपाली किसान मर्कामा परेका हुन्। जिल्लामा रहेका 115वटा दुग्ध उत्पादक सहकारी संस्थाबाट देशका 40 भन्दा बढी ठूला दुग्ध उत्पादक कम्पनीले दुध लाने गरेको भए पनि राज्यले तोकेको मूल्यभन्दा कममा दुध बेच्न बाध्य भएको उनले बताए। राज्यले 4 फ्याट र 8 एसएनएफ भएको दुधलाई कार्यालय सञ्चालन मूल्य बाहेक 65 रुपैयाँ प्रति लिटर तोकेकोमा निजी डेलीहरूले यस मूल्यमा 3 कम गरेर लैजाने गरेका छन्। मनोकामना दर्शन गरी फर्किएका यात्रु बोकेको माइक्रोबस दुर्घटना। गोर्खामा मनोकामना दर्शन गरी फर्किएका यात्रु बोकेको माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्।
अनटेस्ट लेखिएको विद्युतीय माइक्रोबस शहीद लखन गाउँपालिका 3 स्थित कान्टारामा सोमबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा परेर मृत्यु हुनेमा चितवन जिल्ला खैरहनी गाउँपालिका 2 टाँडी पर्सा घर भएका 37 वर्षीय पदमबहादुर दर्जी रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। कच्ची सडकबाट माइक्रो करिब 15 मिटर तल खोचमा खसेको थियो। घाइतेहरूको आबुखैरेनी अस्पतालमा उपचार भइरहेको छ। घटनाका सम्बन्धमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। पूर्व युवराज पारस शाहलाई हृदयघात, अस्पताल भर्ना। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। आइतबार साँझ हृदयघात भएपछि उनलाई काठमाडौँ थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। हिजो साँझदेखि निरन्तर चिकित्सकको निगरानीमा रहेका उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको उनी निकट स्रोतले जनाएको छ। शाहलाई यसअघि पनि पटक पटक हृदयघात भएको थियो। पशुपतिको बालुवाखानीमा भ्रष्टाचार, 3 जना पक्राउ। पशुपतिको बालुवाखानीमा भएको भ्रष्टाचार प्रकरणमा 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार 2 जना पूर्व एलडिओ सहित 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा प्रेमराज जोशी, महेन्द्रलाल श्रेष्ठ र राजकुमार रेग्मी रहेका छन्। प्रहरीका अनुसार जोशी र श्रेष्ठ पूर्व स्थानीय विकास अधिकारी हुन्। गत माघ 30 गते सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा 9 जनालाई दोषी ठहर गरेको थियो। सर्वोच्चले सो भ्रष्टाचार प्रकरणमा एमाले नेता निर्मल फुइँकेलको समेत संलग्नता रहेको ठहर गरेको थियो। फुइँकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको अदालतको ठहर छ। उनी विरुद्ध 6 वर्ष कैद सजाय तोकिएको छ। वडा अध्यक्षले सडकबाटै चलाउन थाले कार्यालय। ठेक्का लागेको 4 वर्षसम्म पनि 7 किलोमिटर सडक कालोपत्रे नभएपछि कञ्चनपुरका एक वडा अध्यक्षले सडकबाटै कार्यालय चलाउन थालेका छन्। कृष्णपुर नगरपालिका 2 का वडा अध्यक्ष अर्जुन साउदले कालोपत्रेको माग गर्दै सडकमै बसेर वडा कार्यालयको सेवा दिन थालेका हुन्। ठेक्का सम्झौता भएको लामो समयदेखि बङ्क नायल बुडर सडक कालोपत्रेको कार्य नभएपछि वडा अध्यक्षले निर्माण व्यवसायी र पूर्वाधार विकास कार्यालयलाई दबाब दिनका लागि सडकको प्रवेश बिन्दुमै टेबल राखेर आइतबारदेखि वडाको सेवा प्रवाह गरेका हुन्। कालोपत्रे गर्ने कार्यको सुनिश्चितता नहुँदासम्म सडकमै बसेर सेवा प्रवाह गर्ने उनको भनाइ छ। सडक निर्माणका लागि सन्तोषी थेगिम जेबीसँग 2077 साल साउन 20 गते ठेक्का सम्झौता भई विक्रमसम्म 2081 वैशाखमा म्याद सकिएको थियो। 3 दर्जन बढी विद्यार्थी एकैपटक बेहोस। पर्साको एक विद्यालयमा 3 दर्जन बढी विद्यार्थी एकैपटक बेहोस भएका छन्। जिल्लाको कालिकामाई गाउँपालिका 4 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कटिबलुवाका विद्यार्थीहरू सोमबार अचानक बेहोस भएका हुन्। पठन पाठनका लागि कक्षा कोठामा जाने समयमा एकपछि अर्को गरी विद्यार्थीहरू अचानक बेहोस भएपछि विद्यालयका शिक्षक अभिभावकहरू आत्तिएका थिए। बेहोस भएका विद्यार्थीलाई पोखरिया अस्पतालमा उपचारका लागि पठाइएको छ। विद्यालयका शिक्षकका अनुसार विद्यार्थीहरूले अचानक टाउको दुख्ने, कमजोरी महसुस भएको बताएको केही समयपछि एकाएक बेहोस भएर भुइँमा ढल्न थालेका थिए। बेहोस हुनेमा कक्षा 5 देखि कक्षा 9 सम्मका विद्यार्थीहरू रहेका छन्। घटनापछि विद्यालयका शिक्षक, कर्मचारी तथा स्थानीय अभिभावकहरूले विद्यार्थीहरूलाई तत्काल पोखरिया अस्पताल पुर्याएका हुन्। बेहोस हुनुको कारण खुलेको छैन।